नमस्ते, सङ्गु कोरियन भाषा इन्स्टिच्युट प्रणाली बागबजारबाट यहाँहरूलाई स्वागत छ। तपाईँहरू सामु आज फेरि म उपस्थित भइसकेको छु यो मिनिङको एकदमै मोस्ट इम्पोर्टेन्ट मिनिङहरूको सिरिज जो लिएर म आइरहेको छु तपाईँहरू सामु। यो कस्तो स्टुडेन्टहरूको लागि महत्त्वपूर्ण हुन्छ भने अब्रोड स्टडीको लागि तपाईँ कोरिया जाँदै हुनुहुन्छ, धेरै मिनिङहरू तपाईँलाई चाहिन्छ त्यस्तो स्टुडेन्टको लागि र इपिएस टपिक इक्जामको तयारी गर्दै हुनुहुन्छ जो तपाईँहरू सबैको लागि यो मिनिङहरू चाहिँ एकदमै फलदायी हुनेछ। तपाईँहरूको लागि त्यहाँको जनजीवनमा उपयोगी हुने खालका मिनिङहरू मैले दैनिक जस्तो यहाँ पेश गर्ने गरेको छु। आज पालो परेको छ त्यही सिरिज अन्तर्गतको छेर्यो मित छोरीबप ख्वाल्लेन है, सामग्री र पकाउने तरिकासित सम्बन्धित रहेका शब्दहरू। छेर्यो सामग्री, खोगी मासु, सोगोगी गाईको मासु, थोइजीकोगी सुँगुरको अथवा बङ्गुरको मासु, थाक्कोगी कुखुराको मासु, सेङसन माछा, खेरान अन्डा, छेसो तरकारी, याङफा प्याज, मानुल लसुन, खाम्जा आलु, थाङ्गन गाजर, फेछु बन्दागोबी अथवा चाइनिज बन्दा भन्न सकिन्छ यसलाई अझ, ओई काँक्रो, खोछु खुर्सानी, सोगुम नुन, सल्थाङ चिनी, सिग्योङयु खाने तेल अथवा खाना पकाउने तेल, खान्जाङ सोयाबिन सस, सोया सस भन्छौँ हामीले, थैन्जाङ सोयाबिनको पेस्ट अथवा भटमासबाट बनाइएको पेस्टयुक्त परिकार हो, मूल पानी, साल चामल, मिल्कारू पिठो, छोरीबप पकाउने तरिका, योरी आधा अथवा छोरी आधा जे भने पनि खाना पकाउनु, मान्दलदा केही कुरा बनाउनु, सित्ता धुनु, छारुदा काट्नु, सल्दा पातलो तरिकाले स्लाइस गरेर काट्नु, नथा हाल्नु अथवा राख्नु, कहीँ केही बाक्सामा अथवा केही इनपुट गरेर राख्नु, सक्ता मिसाउनु अथवा घोल्नु भन्न सक्छौँ हामी, क्रिदा उमाल्नु अथवा पकाउनु, साम्दा उसिन्नु, खुप्ता सेक्नु अथवा सेकाउनु भनौँ, थुइकिदा तार्नु, तेलमा तार्नु, फुक्ता भनेको भुट्नु अथवा स्लो फ्राई गर्नु, फ्राइबिनमा स्लो हल्का तेल राखेर फ्राई गर्नु, चिदा बाफमा पकाउनु अथवा बखाउनु, स्टिम गर्नु, जस्तै मोमोलाई स्टिम गरिन्छ त्यस्तो, थेउदा तताउनु, जस्तै पहिला खाना पकाइसक्यो अनि फेरि सेलाएर तताउने जस्तो कुरालाई पनि भन्न सक्छौँ, सिखिदा चिस्याउनु, याङ्नेमादा मोल्नु असला अथवा मसला लगाउनु, थाम्दा भर्नु अथवा राख्नु, फिबिदा मोल्नु अथवा मिसाउनु, गोल्नु भन्न सक्छौँ हामी। यस्तै यस्तै मिनिङहरू तपाईँ धेरैभन्दा धेरै सिक्न चाहनुहुन्छ भने मेरो टिकटक च्यानल, मेरो यो टिकटक आइडीलाई अनि यो युट्युब च्यानललाई र फेसबुकको मेरो पेजलाई फलो गर्न नबिर्सनुहोला र निरन्तर यहाँ हेरिराख्नुभयो भने मेरो यो रफ्तार चाहिँ नियमित रूपमा तपाईँ देख्न सक्नुहुनेछ र यो तपाईँहरूको लागि एकदमै फलदायी पनि हुनेछ भन्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।